ल गाइजहरू, आज पनि हर्क साम्पाङको चाहिँ र नयाँ कन्सेप्ट हेर्न जाऊँ र जो जो साथीहरूले अहिलेसम्म मलाई सपोर्ट गर्दै हुनुहुन्छ thank you so much भन्दै चाहन्छु र अझै पनि ज्यादा सपोर्ट गर्दै जानु होला। मैले यसरी भिडियो बनाउँदाखेरिमा एकदमै ज्यादा सपोर्ट आइरहेको छ, thank you so much सबैजनालाई। I hope अझै तपाईँहरूले ज्यादाभन्दा ज्यादा मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्न चाहन्छु है त। ल अब जाऊँ भिडियोतर्फ।
होस्, हाम्रो देश होस् भन्ने चाहना राख्छु म र राखौँ त्यसरी भन्छु म चाहिँ। अब यो सहयोग लिएर आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु सहयोग लिएर आउनु हुनेहरूलाई, होइन। हाम्रो उमा बहिनीबाट सुरु गरौँ, होइन, खदाम मैले त्यतैबाट सुरु गरेँ। के अरे सामाजिक रूपमा अत्यन्तै सक्रिय व्यक्ति उहाँ, उमेरले हामीभन्दा धेरै सानो तर कर्मले धेरै तपाईँको चाहिँ अगाडि बढिसकेको मान्छे। शुभकामना छ तपाईँलाई, तपाईँले धेरै सहयोगहरू जुटाइदिनु भएको छ धरानको सार्वजनिक हितको, सार्वजनिक विकासको लागि, होइन। यो फेरि कुनै पार्टीको विकास, कुनै व्यक्तिको विकास, कुनै समूहको विकास, संस्थाको विकास भन्दा पनि सार्वजनिक भन्ने बित्तिकै सबैको भन्ने बुझ्यो। जस्तै यो बाटो कुनै पार्टीको होइन, होइन, खानेपानी पनि कुनै पार्टीको, दलको अथवा स्वतन्त्रको, हर्क साम्पाङको समूहको, अभियन्ताको मात्रै होइन। सुम्निमा पारुहाङको लागि पनि तपाईँले थुप्रो सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो पनि त्यो जे बनाउँदैछौँ त्यो पनि एउटा जातिको मात्रै, एउटा समुदाय सम्प्रदायको मात्रै होइन, यो नेपालकै एउटा गहनाको रूपमा हामी निर्माण गर्दैछौँ। यी सम्पूर्ण विषयहरूमा तपाईँले सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सधैँभरि हाँसिरहनु हो, त्यसरी फेरि हाँस्नु होइन है। हर्क साम्पाङ भन्ने मान्छेले मान्छेलाई हँसाउँछ, नचाउँछ, नाच्दै नाच्दै श्रम गर्नु लगाउँछ, अचम्मको छ। अनुहार चाहिँ राम्रो छैन, होइन, अनुहार चाहिँ राम्रो छैन, तर बेहोरा चाहिँ त्यस्तो छ। र एभरेजमा मान्छे हाँसिराख्नु,
यस्तै त चाहिएको हामीलाई नेपालमा।
हाँस्नु सक्नु त ठुलो कुरा हो। यो पिर व्यथा समस्या यता त्यताले भरिएको संसारमा हाँस्नु सक्नु त ठुलो सफलता हो, होइन। म त हाँसिरहन्छु, कहिलेकाहीँ रुन्छु पनि।
सही हो, सही
हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला, होइन भन्ने मेरो गीतै छ।
क्या
कसको लागि हाँसेको? देशको लागि। कसको लागि रोएको? देशको लागि रोएको, होइन। यहाँ हेर्नु त, यो मेरो टी सर्ट जहिले म यही लगाएर हिँड्छु। अफिस जाँदा चाहिँ अब अर्को लगाउँछु, होइन।
सिम्पल लिभिङ हाई
नर्मल्ली म यही हुन्छ। यहाँ के छ पढौँ त पत्रकारहरूले यहाँ माथि, होइन,
देश सोच्न सकूँ म, देश बोल्न सकूँ।
तल
देशकै कर्म गर्न सकूँ म, देशकै बाटो मर्न सकूँ।
यही हो मेरो नारा, यही हो मेरो होइन। यो मेरो जीवन हो, यो मेरो चरित्र हो, यो मेरो मनभित्र मेरो यही छ। मनमा यो भएपछि मेरो बोलीमा पनि यही छ, र मेरो बोलीमा जे छ व्यवहारमा त्यही छ। त्यसले गर्दाखेरि मलाई मन पराएर, मेरो अभियानलाई मन पराएर, मेरो नेतृत्वलाई मन पराएर यहाँहरू भुटानबाट पनि होइन सहयोग गर्नको लागि आइपुग्नु भएको छ। हाम्रो सरको नाम के भन्नुभयो?
के
टिआर गुरुङ।
ए।
हाम्रो सरलाई धन्यवाद छ है।
राम्रो व्यवसायमा।
मैले तपाईँको व्यवसाय फ्लोरिस हुँदै जाओस्, होइन, अझै बढ्दै जाओस्, सारा संसारभरि तपाईँको व्यवसाय फैलियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु, होइन। अब आशीर्वादै दिन त्यत्रो ठुलो मान्छे म होइन, म यो संसारकै सबभन्दा सानो मान्छे हो। सबभन्दा सानो हुनुको तपाईँको फाइदा के रहेछ भने सबैको मनमा अटाउन सकिँदो रहेछ, ठुलो भयो भने अटाइँदैन, होइन। कमिला जत्रो मान्छे हो म, हात्ती जत्रो भएँ भने उमाको घरभित्र बोलाउँदा घरै भत्काइदिन्छ है। हात्ती जत्रो मान्छे अटाउँदैन नि त, अटाउँछ? अटाउँदैन। सानो कमिला जत्रो मान्छे हो है। त्यसले गर्दाखेरि मैले यहाँलाई आशीर्वाद चाहिँ दिन, शुभकामना दिएँ। अब के छ भने होइन, हामी जुन देशमा बसौँ न, संस्कृति भनेको त्यो हो क्या, होइन। तपाईँको संस्कृति, तपाईँको भाषा, तपाईँको लिपि होला। हाम्रो पुर्खाहरू कता कता गए, कोही इन्डियातिर बसे, कोही कता बसे, कोही कता बसे, तर पनि स्टिल त्यो संस्कृति, त्यो सांस्कृतिक बोन्डले हामीलाई बाँधेर तपाईँ यहाँ आउनुभयो।
होइन? मैले बोलेको यो भाषा तपाईँ बुझ्नुहुन्छ, त्यसले गर्दा तपाईँ आउनुभयो, नत्र किन आउनु, होइन? त्यसले गर्दाखेरि संस्कृति चाहिँ देशको सिमानाभन्दा ठुलो। आज हामीलाई युकेमा बस्ने मान्छेले, अस्ट्रेलियामा बस्ने मान्छेले, अमेरिकामा म उतै गएको, अब यता सबै बेचबिखन गरिसकेँ, आउँदिनँ म भनेर गएको मान्छेले किन सहयोग गरिराख्नु भएको छ भन्दाखेरि सांस्कृतिक बोन्ड भनेको, होइन, कल्चरल बोन्ड भनेको चाहिँ त्यस्तो हो जसलाई कुनै सागरले, महासागरले, देशको सिमानाले, होइन, विभाजन गर्न सक्दैन। त्यो अर्थमा हामी एकै हो, एउटै दाजुभाइ हो है। म भुटानको हो, म चाहिँ भारतमा बस्छु, म कहाँ बस्छु, म नेपालको भन्ने होइन, हामी एउटै दाजुभाइ हो। त्यो दाजुभाइको नाताले यहाँले सहयोग गर्न आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँलाई हामी कहाँ ल्याइदिनु हुनको लागि चाहिँ नि हाम्रो उमा बहिनीले अघि मैले भनिसकेँ, धन्यवाद दिइसकेँ, धेरै दिनु पनि हुँदैन, होइन? अचार पनि धेरै खायो भने के हुन्छ? अचारको कुरा किनभने उहाँले चाहिँ अहिले अचारहरू बेच्दै हुनुहुन्छ क्या, होइन? अचार भन्दा मुखमा पानी आयो, मिठो बनाउँछ र क्या, मिठो बनाउँछ। अचार छ भने भोजन धेरै खाइन्छ, होइन? है, हृष्टपुष्ट भइन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अचारको व्यवसाय पनि गरिराख्नु भएको छ उमा चामलिङ बहिनीलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र त्यसलाई उहाँले पनि तपाईँको चाहिँ एक्सपोर्ट इम्पोर्टको लागि सहयोग गरिराख्नु भएको छ, होइन? अहिलेको बजार भनेको धरानमा मात्रै सीमित, नेपालमा मात्रै सीमित यस्तो हुँदैन। अहिलेको बजार भनेको चाहिँ विश्वव्यापी हुन्छ। जस्तै यहाँ हामीले मोबाइलहरू, होइन, यहाँ पनि छ क्या हो यो, है, यो नेपालमा बनेको होइन, होइन, तर अन्तर्राष्ट्रिय बजार नभएको भए यो यहाँ आइपुग्थ्यो, झन्डै झऱ्यो, अरूले दिएको किन्नु त के सक्थ्यो र, होइन? होइन, अरूले दिएको सबै त्यस्तो छ फेरि, होइन? यो इन्टरनेसनल बजार नभएको यहाँ आइपुग्थ्यो, पुग्दैन थियो। त्यसले गर्दाखेरि उमा चामलिङले बनाएको मिठो खालको अचार, स्वादिष्ट अचार, होइन, तपाईँको चाहिँ विभिन्न खालको चाहिँ चटपटे अचारलाई चाहिँ विश्वभर बेच्दै तपाईँको चाहिँ अगाडि बढ्न होला है। त्यसको लागि सहयोगको लागि उहाँ आउनु भएको छ है। दाजु बहिनीको भेट भयो है, विभिन्न कारणले भेट हुन्छ क्या। यहाँ फेरि यो कोका खोलाको पानीको अभियान नचलाएको कति तपाईँ आउनुहुन्न थियो। यसले गर्दाखेरि एउटा संयोग बस त्यो कामले हामीले भेटेका छौँ। धन्यवाद छ दुवैजनालाई, होइन? मिलेर अगाडि बढ्दै जानुहोस्, व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले, आर्थिक हिसाबले तपाईँहरूको उन्नति प्रगति हुन के अरे सकेको होस् कामना गर्न चाहन्छु। र यता हाम्रो सर र यता हाम्रो म्याम, होइन, दाजु दिदीहरू आउनु भएको छ सहयोग गरौँ भनेर है। सहयोगको लागि धन्यवाद छ, होइन? तपाईँहरूले सहयोग गरेको भनेको चाहिँ खानेपानीको लागि हो र खानेपानीको सहयोग गर्नु भनेको त्यो चाहिँ ठुलो सहयोग हो, होइन? मलाई चाहिँ अब हुन त फेरि त्यसो भन्दा गाली आउँछ होला भन्दिनँ, तर भयो है, ठुलो तपाईँको सत्कर्म गर्नु हो, त्यो पुण्यको कार्य गर्नु हो पानीको, होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको हार्दिक शुभकामना छ है।
त्यो त अब मैले होइन, मेरो बुवाले दिनुभएको होइन, बुवाले भन्नुहुन्छ।
ठिक छ, ठिक छ। तपाईँहरू माध्यमबाट आउनुभयो, उहाँहरू जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ र सुस्वास्थ्य र दीर्घायुको कामना, सफलताको कामना गर्न चाहन्छु। अब यहाँ हाम्रो।